सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, तिमी मोहिनी, तिमी मोहिनी।
सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, तिमी मोहिनी, तिमी मोहिनी।
हे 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 हो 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 हे। सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, तिमी मोहिनी, तिमी मोहिनी।
खै के हो के हो, रोशनी मन खोलेर कुरै गर्दिन। बिहे गर्छु तर मेरो शर्त मान्नेसँग बिहे गर्छु भन्छे। म त कुरै बुझ्न सकिनँ त्यसको।
न कुनै केटासँग प्रेम पो छ कि उसको?
पर्छ प्रेम त्यसको। तपाईँ पनि साइनो न सपनाको कुरा गर्नुहुन्छ। आफ्नो छोरी कस्ती छे, बानी बेहोरा कस्तो छ भनेर तपाईँलाई थाहा छैन र?
ए भवानी, तिम्रो र हाम्रो जमाना होइन यो। जमाना कहाँबाट कहाँ पुगिसक्यो के थाहा, हुन नहुन पनि सक्छ।
के हुन सक्छ? हेर मोहिनी, म आजसम्म कुनै केटाहरूसँग हाँसेको बोलेको तैँले देखेकी छस्? कतै सुनेकी छस्?
छन त छैन, नभए पनि आमा बुवाले भनेको मान्न त। मैले कति भनिसके, यसैमा हामी दुवैको भलो हुन्छ।
ठिकै छ त, मैले बिहे गर्छु भनेकै छु। अब मैले के गर्नु पर्यो त? आमालाई त बिहे गर्छु भनिसके।
ए हो र? ओहो, मेरो दिदी कति ज्ञानी।
ज्ञानी नै छन् क्या बुढा, हाम्रा छोरीहरू साह्रै ज्ञानी छन्, अरू जस्तो होइनन्।
किन किन र?
अब जे होला होला, त्यो उर्मिलाले भनेको केटासँग बिहेको लागि कुरा चलाउनु पर्यो। आज नै म फोन गर्छु त्यो उर्मिलालाई। त्यो रोशनीले किन बिहा गर्न नमानेकी थाहा छ? ऊ बिहा गरेर गयो भने हामीलाई कसले हेर्छ भनेर हाम्रो साह्रै चिन्ता छ उसलाई। उसलाई आफ्नो त पिर चिन्ता केही छैन, खालि हाम्रै मात्रै चिन्ता लिएर बसेकी छ त्यो।
तिमीले ठिक भन्यौ। अब हाम्रो चिन्ता गरेर हुन्छ त? अब हामीले त भविष्यको पो चिन्ता गर्नु पर्यो। अब यो कुरा जति गरे नि यस्तै हो। अब आज चाहिँ थके पनि लागेको छ, अलिक चाँडै सुतेर भोलि अलिक चाँडै काममा पनि जानुपर्छ। बरु सुतौँ, हेर यो कुराहरू गर्दै गरौँ ल।
ओहो, के हो आज त दिदीको पानी लिन जाने पालो परेछ कि कसो?
त मुर्दारलाई दिदीको पालो भए पनि बहिनीको पालो भए पनि के मतलब? तँलाई चासो नभएको कुरा किन गर्छस्?
यति राम्री मान्छेलाई यत्रो सानो कुरा भन्दैमा रिसाइहाल्नु पर्ने?
बिना प्रसङ्गको कुरा गर्ने मान्छेलाई के म फुलमाला ल्याएर स्वागत गरौँ त? खै मेरो बाटो छोड,
यति राम्री मान्छेलाई यस्तो रिसाएको सुहाउँदैन के? बरु यतै कतै बसेर रमाइलो कुरा गरे हुन्न?
खै हात छोड, खै हात छोड भनेको, खै छोड भनेको,
छोडिन भने के गर्छस्?
छोड भनेको, छोड भनेको, छोड भनेको, छोड भनेको।
जङ्गे, एउटा अबला नारीलाई पाएर तैँले जुन हरकत गरिस् नि, तँलाई यो निकै महँगो पर्नेछ। नारी एउटा सृष्टि हो, तेरो आमा हो, दिदी हो, बहिनी हो। तैँले आज रोशनी दिदीमाथि जुन हरकत गरिस् नि, तँलाई यो हरकतले म जेलसम्म लगेर सडाउन सक्छु।
ओइ फिस्टे, मान्छे हेर्दा त बच्चा जस्तो छ, ठुल्ठुलो कुरा गर्दो रहेछस्। म यो गाउँको कसको छोरा हो थाहा छ तँलाई? बलवीरको छोरा, बलवीरको।
जुनसुकै वीरको छोरा होस्, तँ यो गाउँको राजै भए पनि नि यो गाउँको चेलीबेटीलाई अहम व्यवहार गर्ने तँलाई कुनै अधिकार छैन। तैँले रोशनी दिदीमाथि गरेको दुर्व्यवहार यो मोबाइलमा कैद छ। अब यो पुलिस चौकी लगेर बुझाउँछु।
होइन, अब यस्तो सानोतिनो कुरामा के पुलिस पुलिस बोलाइराख्ने भइगयो नि।
चुप, यहाँबाट जान्छस् कि?
ल भयो भयो, म जान्छु।
हिँड्नुहोस् न दिदी।
ए सन्ते दाइ, कति मोबाइल चलाएर बसेको भने धेरै नचलाऊ, फेरि तिम्रो आँखाले काम गर्न छोड्ला।
हेर सन्तमान, 15-15 हजार हालेर किनेर ल्याएको मोबाइल नचलाएर के पूजा गरेर राख्ने त? स्वाट।
सन्ते दाइ, आजकल मोबाइलले केटाकेटीहरूलाई बिगारेर ल्याएछ भन्छन्, तर तिम्रो पारा देखेपछि मलाई थाहा भएर ल्याए कि मोबाइलले बुढाहरूलाई पनि बिगारेछ।
मोबाइलले बिगारेको होइन, बरु यसले मान्छेलाई बाटो बनाएको छ, सचेत बनाएको छ। अब यसमा संसारभरिको समाचार हेर्न पाइन्छ। अब राम्रा नराम्रा भन्ने कुराहरू त भइ नै हाल्छ नि। ए छोडिदियो यी कुरा सन्तमान भाइ। अनि कहाँ पुगेर आएको?
ए बजार गएर आएको।
हिजो अस्ति त तिमीलाई देख्दै देखिन, गएनौ?
किन नजानु, मेरो बाउबाजीदेखिको पालाको पेसा। म आजभोलि तल बाटो भएर हिँड्छु, अनि तिमीले कहाँ देख्छौ? अनि व्यापार कस्तो चल्दैछ त सन्ते दाइ?
के हुनु भाइ, गाउँको पसल नगदभन्दा बढी उधारो जान्छ, गरागरले समयमा पैसा तिर्दैनन्, कोही उधारो खाएपछि मुखै देखाउन आउँदैनन्। अब दिउँ भने आफू नाङ्गो, नदिउँ भने गाउँलेको मुख बाङ्गो।
व्यापार भनेको यस्तै हो सन्ते दाइ, आफूलाई त आनन्द छ।
छोराले विदेशबाट पैसो त पठाउँछ नि,
नपठाएर सुख हुन्छ? मैले उसलाई 2-2 लाख खर्च गरेर पठाएको, गएको एक वर्षमा 2 लाख पठाएर ल्याइसक्यो।
हो र?
हो नि, तैँले मेरो यति काम गरिदिस् भने मेरो तर्फबाट तँलाई 2000 पाइस्। ल
काम गाह्रो छ दाइ, 2000 चाहिँ होइन 4000 दिन भएपछि काम पुरा हुन्छ। तर काम गर्नुभन्दा अगाडि नि आधी पैसा चाहिँ दिनुपर्छ। हुन्छ दाइ?
जा, अब त्यतिसँग कामको लागि त मसँग यति धेरै पैसा लिन्छस्?
काम सानो होइन, ठुलो हो। अर्काको मोबाइलभित्रको भिडियो हटाउने सानो काम हो र? यदि त्यो भिडियो सुदीपले सार्वजनिक गरिदियो भने के हुन्छ थाहा छ तपाईँलाई?
के हुन्छ र मलाई? त्यसको हातमा त समाते हो नि मैले।
एउटी नारीलाई उसको इच्छा विपरीत हात मात्रै लगायो भने पनि ठुलो केस हुन्छ, थाहा छ तपाईँलाई?
ल ल, ठुलो कुरा नगर। ल 2000, काम त हुन्छ नि।
हुन्छ हुन्छ। यो मसिने कच्चा खेलाडी चाहिँ होइन, जे गर्नुपर्ने हुन्छ गरेरै छोड्छ। होइन, तपाईँ पनि के हुनुभएको? अर्का घरको इज्जत नगरे पनि आफ्नो घरको त इज्जतको ख्याल गर्नुपर्छ नि।
आवेगमा आएपछि जे पनि हुन्छ मसिने। हो, त्यस्तै भएको।
अर्काको छोरी चेलीलाई बारीमा रोपेको काँक्रो सम्झिने। ल ल, यो काम गर्न चाहिँ 2-4 दिन लाग्छ, तर काम सिद्ध्याएपछि बोलेको वचन चाहिँ पक्का हुनुपर्छ नि।
कस्तो खालको कुरा गर्छ यो मसिने, बोलेपछि त सकिगयो नि। सकेसम्म आजै, नत्र भने भोलिसम्म काम त फत्तै गर्नुपर्छ नि।
कोसिस चाहिँ गरौँला।
कोसिस सोसिस होइन, कुनै पनि हालतमा काम पुरा हुनुपर्छ त्यहाँ। पछि आएर मलाई धोका भयो भने नि तेरो 12वटा करङलाई 24 गर्नु परोस् फेरि।
हेत्तेरिका दाइ, कस्तो कुरा गर्नुभएको? तपाईँ ढुक्क भएर जानुहोस्, म पनि अलिक हतार छ, जान्छु, तपाईँ पनि जानुहोस्।
हेलो सुदीप, के छ?
ठिक छ। अनि तिमी के गर्दैछौ मोहिनी?
म त यहाँ खेतमा घाँस काट्न आएको छु। किन र?
रोशनी दिदी घरमै हुनुहुन्छ कि कहाँ हुनुहुन्छ?
अघिसम्म त घरमै थिएँ, अहिले खै कता गई? किन र सुदीप?
ए सोधेको नि,
दिदीसँग के काम थियो र?
यसो सोधेको मात्रै नि। मोहिनी, कति दिन भयो तिमीसँग भेट्नु भएको, यसो कतै भेटौँ हुँदैन?
हो र? हुन्छ नि, कुनै दिन भेटौँला नि, हुन्न र?
कुनै दिन होइन मोहिनी, म तिमीलाई छिट्टै भेट्न चाहन्छु।
मलाई भेट्नै पर्ने कुनै काम थियो र?
कस्तो कुरा गरेकी मोहिनी, सायद तिमीलाई थाहा छैन होला म तिमीलाई कति मन पराउँछु भनेर।
मन पराउँछु रे? यो के भनेको सुदीप तिमीले?
मेरो भनाइको मतलब मलाई तिम्रो असाध्यै माया लाग्छ कि, त्यही भएर।
हेर सुदीप, मन पर्नु र माया लाग्नु फरक कुरा हो। अहिले म अलिक काममा व्यस्त छु, पछि कुरा गर्छु नि है।
हेर मोहिनी, मेरो मनमा उब्जेको तिमीप्रतिको भावनाका कारण म आफूलाई कन्ट्रोल गर्न अप्ठ्यारो महसुस गरिरहेको छु। त्यसकारण पनि म तिमीलाई छिटोभन्दा छिटो भेटेर केही कुरा गर्न चाहन्छु।
कुरा के हो, फोनमै भन्दा नि भइहाल्छ नि।
सबै कुरा फोनमा गर्नु उचित हुँदैन, त्यसैले भन तिमी मलाई कहिले भेट्छौ?
तिमी पनि यही गाउँको, म पनि यही गाउँको, भेट्नलाई कुन चाहिँ ठुलो आइतबारको कुरा भएर। फोन गर्दै गर न है, अहिले चाहिँ राखिदिन्छु ल, बाई।
छोरी पनि मामा घर गएकी अहिलेसम्म आउँदिन। अब आफू एक्लैले कता कता पो भ्याउनु, बाहिर गएर आफू एक्लै, भित्र गएर आफू एक्लै। बुढोलाई यसो केही काम गर न भनौँ भने एउटा काम गर्न आयो भने अर्को काम गर्छन्, के भन्ने। धेरसम्म घर बढाएको छैन।
ए शान्ति, कुचो मात्रै लगाइरहन्छस् कि भित्र गएर खाना पनि पकाउँछस्? आफू यहाँ भोकले मर्न लागिसके।
के रे के रे के रे के रे भोक लाग्यो रे? होइन, अहिले भर्खर टन्न च्याचिउरा घिचेको होइन, जति खाए पनि नअगाउने। तिम्रो यो भुँडी हो कि ट्याङ्कर हो?
भयो भयो, पकाउनु पर्दैन मेरो लागि, तेरो वचनले म अगाइसकेँ।
त्यसो भए नि समात यो कुचो, यो घरको जालो सबै झार।
होइन, मेरो ससुराली कतिवटा भित्र आएछन्? त त एउटी मात्रै होइनस् र। ए भनेपछि मेरा ससुरा त उ बेलाको चिज नै रहेछन् नि। गोपिनीहरू त धेरै बनाएछन्।
चुप लाग है, म यो सालो भनेको होइन, घरको जालो भनेको।
कति साह्रो बोली कि बिस्तारै बोल्न सक्दिनस्?
बिस्तारो बोलेको त सुन्नु पनि पर्यो नि। ल्याउ कुचो, जालो झार।
दिदी त सुत्ने होइन?
तँ सुत्न, मलाई एकछिन निद्रा लागेको छैन, एकछिनमा सुत्छु।
होइन, 2-3 दिन भयो दिदी अलि बढी नै निराश देखिएकी छे। पहिला पहिला त यस्तो गर्दिनथे। तँलाई आजकल के भएको छ? जतिखेर पनि टोलाएर बस्छेस्, जतिखेर पनि निराश देख्छु। तँलाई के भएको छ? म तेरो बहिनी होइन र? मलाई भन्न, के कुरा हो?
तँ मलाई ढाँट्न खोज्दैछिस्, मलाई सबै कुरा थाहा छ, तर मेरो अनुमान गलत पनि हुन सक्छ।
थाहा छ? के थाहा छ?
त्यो जङ्गीले तँलाई हातपात गर्न खोज्यो अरे होइन?
तर तँलाई यो कुरा कसरी थाहा भयो? 2 दिन भइसक्यो।
मलाई सुदीपले भनेको।
ए हो र? सुदीप नआएको भए त त्यसले मलाई जे पनि गर्न सक्थ्यो। धन्न।
त्यो जङ्गे एकदम छाडा भएको छ। मलाई पनि त्यसले एकचोटि त्यस्तै अभद्र व्यवहार गर्न खोजेको थियो। मैले त त्यसलाई मेरो हातको 5वटा औँलाको डाम बस्ने गरेर गालै चड्काइदिएँ।
तर बहिनी, त्यस्तो मान्छेसँग धेरै सतर्क हुनु है, त्यस्ताले जे पनि गर्न सक्छन्।
हेर दिदी, तेरो बहिनी त्यति कमजोर छैन। जीवनमा आउने हरेक समस्यासँग लड्ने हिम्मत र साहस छ मसँग, तँ जस्तो होइन।
तर जे भए पनि नारी भनेको अलि कमजोर नै हुन्छन्।
यो त सोचाइमा भर पर्ने कुरा हो नि दिदी। ल ल सुत, म चाहिँ सुतेँ।
होइन यो मसिने कता मर्यो? पुरा आधी घन्टा भइसक्यो, कहाँ अड्किन्छ भने नि।
ओहो जङ्गे दाई, हेर्नु न, आउँदा आउँदै बाटोमा सन्तमानले भेट भएर आउनै ढिला गरिदियो।
काम नि काम, काम पुरा भयो हो?
यो मसिनेलाई दिएको काम कहिले पो पुरो भएको छ र दाई? तर यता चाहिँ कुरा गरौँ न।
पक्का हो नि?
पक्का दाई, काम त मैले हिजै फिनिस त गरेको नि, तर के गर्नु, नभ्याएर मात्रै आज तपाईँले भेट्न आएको नि जङ्गे दाई।
यदि मलाई पछि धोका भयो भने तिमी त मेरो हातबाट जोगिँदैनौ भाइ। कुरा भने सफा।
होइन, कस्तो कुरा गर्नुभएको जङ्गे दाई तपाईँले?
कस्तो होइन, मैले त भएको कुरा गरे हो नि, शङ्का गर्न त पाइन्छ नि।
पर्दैन पर्दैन, कुनै शङ्का गर्नु पर्दैन। बरु हाम्रो शर्त अनुसारको व्यवहार पनि क्लियर गर्न पाए हुन्थ्यो।
ल अब त चित्त बुझ्यो नि, मैले तिमीले भनेको जति पैसा दिएको छु, अब योभन्दा बढी आश नगर है मसिने।
खासै लोभ गरेको चाहिँ होइन, यस्तै यस्तै काम पऱ्यो भने यो मसिने चाहिँ हाजिर छ है। 1000 थपिदिएदेखि हुन्थ्यो। हजुर त पैसावाल मान्छे, काजी साहबको छोरा, हामी जस्तो गरिब दुखीलाई सेवा गरे धर्मै हुन्थ्यो। ल जङ्गे दाई, एकल फोन गरे पुग्छ, मिस कल चाहिँ नगर्नु नि, मेरो कल गर्ने बानी छैन। ल त म लागेँ।
नमस्कार काई साहब।
नमस्कार नमस्कार। अनि शान्ति कताबाट आएको?
बजारसम्म पुगेर आएको नि काई साहब। अनि काई साहब कता लाग्नुभयो त?
यस्तै त हो नि, समाजसेवी भएपछि गाउँतिर के भइरहेछ कसो भइरहेछ बुझ्नु त पर्यो नि।
काजी साहब, मेरो बुढाको केही इलामै छैन, यसो केही काम लगाइदिनु भयो भने म माथि उद्धार हुन्थ्यो कि।
हुन्छ नि, बेला बेलामा मलाई भेट्दै गर्नु, के उपाय लगाउला नि, हुँदैन?
हस्।
अनि तिम्रो त छोरी पनि छिन् होइन र?
एउटी छोरी चाहिँ अहिले मामा घरतिरै बस्छे। काई साहब हस् त, अब म जानु पर्यो।
जाने र?
हजुर।
ल ल, म कोसिस गरौँला नि।
काई साहब कोसिस मात्रै होइन, काम चाहिँ हुनुपर्छ है। ल त अहिले म लाग्छु।
ल ल।
मोहिनी, तिमी मलाई कति माया गर्छौ?
यो पनि सोध्ने कुरा हो र सुदीप?
तिमीलाई त म आफूलाई भन्दा पनि बढी माया गर्छु।
खै मलाई त शङ्कै पो लाग्छ हौ, कतै मभन्दा धनी र राम्रो केटा खोजेर अन्तै जाने हो कि?
निस्वार्थ मायामा राम्रो नराम्रो, धनी गरिब भन्ने हुँदैन नि। फेरि मैले तिमीलाई धोका दिनको लागि झुटो मायाको नाटक गरेको पनि त होइन। मलाई विश्वास गर, म तिम्रो मोहिनी हो, मात्र तिम्रो मोहिनी। म तिमी बाहेक अरू कसैको हुनै सक्दिनँ।
साँच्चै?
मेरो विश्वास लाग्दैन र तिमीलाई?
विश्वासकै भरमा त संसार अडेको छ भन्छन्, तर के थाहा विश्वास टुट्न पनि सक्छ, फुट्न पनि सक्छ।
धत, यस्तो कुरा गर्ने हो सुदीप? म तिमीलाई कति माया गर्छु, कति चाहन्छु भन्ने कुरा त तिमीले कल्पना पनि गर्न सक्दैनौ। साँच्चै सुदीप,
तिम्रो आमा बुवाले मलाई ज्वाइँ मान्नलाई अस्वीकार गर्नुहुने हो कि?
मेरो आमा बुवा मेरो खुसीको विरुद्ध जानुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण मेरो खुसी नै मेरो आमा बुवाको खुसी हो।
म तिमीबाट यही सुन्न चाहन्थेँ मोहिनी।
सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, तिमी मोहिनी, तिमी